नमस्कार, म श्री प्रसाद घिमिरे तपाईहरूलाई आज यस भिडियो मार्फत जियोजेब्रा एप्लिकेसन तपाईहरूको ल्यापटप अथवा कम्प्युटरमा कसरी डाउनलोड गर्न सकिन्छ भन्ने कुरा सिकाउन जाँदैछु। त्यसको बारेमा जानकारी दिन गइरहेको छु। त्यसको लागि हामीले यो ओपन भइरहेको फर्स्टमा कम्प्युटर ओपन गरौँ र यो ओपन भइराखेको कम्प्युटर हामीले देख्न सक्छौँ र यहाँबाट हामीले ब्राउजिङमा जानुपर्ने हुन्छ। त्यसको लागि मैले क्रोम युज गरेँ। क्रोम युज गरिसकेपछि हामीले देख्न सक्छौँ यहाँ ब्राउजिङ गर्ने ब्राउजिङको ठाउँ आएको छ। यसमा हामीले जियो डब्लु डब्लु ब्राउजिङमा हामीले www.geogebra.org भनेर टाइप गर्छौँ र यसलाई इन्टर गर्छौँ। इन्टर गरिसकेपछि हामीले यो जियोजेब्राको इन्टरफेस देख्न सक्छौँ। हामीले यहाँ धेरै कुराहरू देख्न सक्छौँ। यसमा होम रहेको छ, न्यू फिड रहेको छ, रिसोर्सेसहरू जियोजेब्रामा बनाइएका कुराहरू सबै हामीले यहाँ रिसोर्सेसमा पाउन सक्छौँ। आफ्नो प्रोफाइल, पर्सनल प्रोफाइल क्रिएट गर्न सक्छौँ। पिपुलहरू को को जोइन हुनुभएको छ यसमा, यो प्लेटफर्ममा भनेर हामीले देख्न सक्छौँ। क्लासरुमहरू क्रिएट गर्न सक्छौँ। यो मध्येमा हामीले लास्टमा हेर्न सक्छौँ जहाँ चाहिँ एप डाउनलोड भनेर देख्न सक्छौँ। एप डाउनलोड भनेको ठाउँमा हामीले क्लिक गरौँ र क्लिक गरिसकेपछि हामीले यहाँ धेरै देख्न सक्छौँ। डाउनलोड गुगल जियोजेब्रा एप्स भनेर हामीले धेरै देख्न सक्छौँ, जुन चाहिँ यो फ्री सफ्टवेयर रहेको छ। यसमा फ्री अफ सफ्टवेयर छ, यसलाई हामीले अफलाइनमा पनि चलाउन सक्छौँ र यो free offline GeoGebra apps for iOS, Android, Windows, Mac, Chromebook and Linux सबैमा हामीले यसलाई युज गर्न सक्छौँ र यसलाई डाउनलोड गरेर चलाउन सक्छौँ। यहाँ देख्न सक्छौँ calculator, graphing calculator, 3D calculator, geometry, GeoGebra classic 6, CAS, cash calculator र जियोजेब्रा 5 यो कुराहरू रहेका छन्। यो मध्येमा हामीले जियोजेब्रा क्लासिक 5मा हामीले क्लिक गर्छौँ। यो जियोजेब्रा क्लासिक 5 हामीले डाउनलोड गरेर यसलाई अफलाइनमा पनि चलाउन सक्छौँ। त्यसको लागि मैले क्लासिक 5 रहेको छ यहाँ, यसमा डाउनलोड गरेँ। डाउनलोड गरिसकेपछि अब यहाँ डाउनलोड हुँदैछ, हामीले देख्न सक्छौँ। हामी केही समय वेट गरौँ, यहाँ डाउनलोड हुँदैछ। हामीले आफ्नो यो बारमा देख्न सक्छौँ डाउनलोड भइरहेको। अब यो डाउनलोड कम्प्लिट भएको छ। यो डाउनलोड कम्प्लिट भइसकेको कुरालाई हामीले यहाँ यो ओपन गऱ्यौँ भने यहाँ do you want to allow this application to make change to your device भनेर भनिराखेको छ। अब यस भनेर जाउँ। यस भनिसकेपछि हामीले यहाँ देख्न सक्छौँ अप्सन रहेको छ यहाँ इङ्ग्लिस एन्ड अदर ल्याङ्ग्वेज। अब अर्को ल्याङ्ग्वेज अथवा इङ्ग्लिस कुन रहेको छ, हामीले इङ्ग्लिस नै चोइस गरौँ। अब इङ्ग्लिसपछि अब हामीले नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि यसको टर्म्स एन्ड कन्डिसन, लाइसेन्सको टर्म्स एन्ड कन्डिसनहरू हामीले हेर्छौँ यो र यो हेरिसकेपछि लास्टमा यसलाई हामीले I agree गर्छौँ। I agree गरिसकेपछि हामीले इन्स्टल गर्छौँ, जुन चाहिँ हाम्रो यहाँ इन्स्टल भइरहेको छ, हामी देख्न सक्छौँ। र जियोजेब्रा एप्लिकेसन यसमा इन्स्टल भइरहेको छ, केही समय लाग्दैछ। अब हामीले यहाँ छिटै नै यो इन्स्टल हुन गइरहेको छ। अब एकछिन वेट गरौँ। इन्स्टल भइसकेपछि हामीले यसलाई म्याथमेटिक्सको लागि, म्याथमेटिक्सलाई डाइनामिक तरिकाले पढाउनको लागि, पढ्नको लागि हामीले यो एप्लिकेसन एकदम इम्पोर्टेन्ट रहेको छ। अब हामीले हेरौँ, कम्प्लिटिङ जियोजेब्रा 5 सेटअप भनेर भनिसकेको छ। अब फिनिस गरौँ। फिनिस भइसकेपछि अब यो एप्लिकेसन डाउनलोड भयो र डाउनलोड भइसकेपछि अब हामी देख्न सक्छौँ यस्तो किसिमको इन्टरफेस देख्न सक्छौँ। यो नै हाम्रो जियोजेब्रा एप्लिकेसनको इन्टरफेस हो। अब आज मैले कसरी जियोजेब्रा एप्लिकेसनलाई हाम्रो कम्प्युटरमा डाउनलोड गर्न सकिन्छ भन्ने।
कुराहरू यहाँहरूलाई जानकारी गराएँ। अब म नेक्स्ट भिडियोमा तपाईहरूलाई यस एप्लिकेसनबाट म्याथमेटिकल कुराहरू कसरी सिकाउन सकिन्छ, ज्यामितिमा यसलाई कसरी प्रयोग गर्न सकिन्छ, अल्जेब्रामा कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा हामी आगामी भिडियोहरूमा देखाउन जाँदैछौँ। जस्तै यो जियोजेब्रा एप्लिकेसनमा जस्तै हामीले यहाँ डिफ्रेन्ट मेनुहरू देख्न सक्छौँ, यहाँ अप्सनहरू पनि रहेका छन्, डिफ्रेन्ट अप्सनहरू रहेका छन्। यसलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ हाम्रो म्याथमेटिकल अपरेसनको लागि, ज्यामितिकल अपरेसनको लागि कसरी युज गर्न सक्छौँ भन्ने कुरा अब म तपाईँहरूलाई नेक्स्ट भिडियो मार्फत जानकारी गराउनेछु। हाललाई आजलाई यो भिडियो मार्फत तपाईँहरूले पक्कै पनि जियोजेब्रा एप्लिकेसन डाउनलोड गर्न सफल हुनुभयो होला भन्ने मैले अपेक्षा राख्छु र अब हामी यो भिडियो आज यहीँ नै अन्त गर्छौँ। धन्यवाद, नमस्कार।
That tattoo on your